नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले 2007 सालको क्रान्ति केवल शासन परिवर्तन मात्र नभई नेपाली जनताको आत्मसम्मान, अधिकार र स्वाभिमानको उद्घोष भएको स्मरण गराएकी छन्। बिहिबार राष्ट्रिय प्रजातन्त्र दिवसको मूल समारोह 2082लाई सम्बोधन गर्दै 76औं प्रजातन्त्र दिवसको अवसरमा 2007 सालको क्रान्तिले नागरिकलाई रैतीबाट नागरिक बनाएको महान दिनको रूपमा मूल्याङ्कन गर्दै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आधार पनि यही क्रान्तिमा रहेको उल्लेख गरेकी हुन्। 2007 सालको क्रान्ति केवल शासन परिवर्तन मात्र थिएन, त्यो नेपाली जनताको आत्मसम्मान, अधिकार र स्वाभिमानको उद्घोष थियो। त्यही सालको फागुन 7 गते हामीलाई रैतीबाट नागरिक बनाउने एउटा महान दिन थियो। आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जग पनि 2007 सालको राजनीतिक क्रान्ति नै हो, उनले भने। प्रधानमन्त्री कार्कीले प्रजातन्त्र दिवस मनाउँदा हामीले आत्मसमीक्षा गर्नुपर्ने औल्याउँदै भनेकी छन्, संविधानमा समानता लेखिए पनि व्यवहारमा विभेद र असमानता कायम रहेको छ। सत्तामा सीमित वर्गको हालीमुहाली समेत स्रोत साधनमा एकाधिकार र राज्य संरचनामा असमान अभ्यासले जनता असन्तुष्ट भएको उनले औल्याए। भदौ 23 र 24 युवा नेतृत्वको जेनजी आन्दोलनका घटनालाई उदाहरण दिँदै उनले असन्तोषको आवाजलाई दमन गर्ने होइन, सुधारको अवसरको रूपमा ग्रहण गर्नु आवश्यक भएको उल्लेख गरिन्। लोकतन्त्र केवल प्रक्रिया मात्र नभई परिणाम दिने प्रणाली भएको र आम मानिसको जीवनमा यसको वास्तविक झल्को देखिनुपर्ने उनले जोड दिइन्। भदौ 23 र 24 जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन जनताका गुनासा सुन्न असफल संरचनामाथिको प्रश्न थियो। उक्त आन्दोलनले भ्रष्टाचार, नातावाद र विभेदको अन्त्य खोजेको हो, सुशासन र सामान्य खोजेको हो। यसप्रति राज्य र उदार मात्र होइन, विनयशील र कर्तव्यनिष्ठ पनि हुनुपर्दछ। प्रधानमन्त्री कार्कीले यस वर्ष प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 गते हुने भएकाले त्यसलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गर्ने गरी तयारी भइरहेको जानकारी दिइन्। आगामी सांसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउनेमा उनी विश्वस्त रहेको पनि बताइन्। धन्यवाद।